मंगलबार दिउँसो 1 बजे परराष्ट्र मन्त्री कृष्णबहादुर महराले पत्रकार सम्मेलन गर्दै सरकार छोड्ने संकेत दिनुभएको थियो। महराले सरकारमा बसिरहन मन नभएको तर चुनाव गर्नुपर्ने बाध्यता रहेकाले तत्काल सरकार नछोड्ने भनेर भाषा मात्रै मिलाउनु भएको थियो।
हाम्रो पार्टी अध्यक्षले छलफल गर्नुहोस्, हाम्रो एउटा निर्देशन गर्नुहोस्। हामी हट्न एकदमै तयार छौँ, बसिराख्नुपर्छ भन्ने जरुरी छैन, तर चुनाव चाहिँ हुनैपर्छ, बाहिर बसेर होस्, हामी चुनावको समर्थन गर्छौँ। त्यसकारण हामीले राजीनामा दिने भन्दा पनि पार्टीले हामीलाई फिर्ता बोलायो भने एक मिनट पनि हामी जान एकदम रेडी भएर बसेका छौँ। हामीले पार्टीको निर्णयमाथि पर्खेका छौँ।
उपप्रधानमन्त्री समेत रहनुभएका महराले पार्टीले फिर्ता बोलाए फर्कने बताउनुभयो। प्रष्ट भाषामा नभने पनि परराष्ट्र मन्त्री महराको त्यो अन्तिम पत्रकार सम्मेलन थियो। त्यसअघि नै मन्त्रालयका कर्मचारीहरूबाट परराष्ट्र मन्त्री महराले बिदा लिइसक्नु भएको थियो। महरा जस्तै माओवादीबाट सरकारमा सामेल अन्य मन्त्रीहरू पनि मन्त्रालयबाट बिदा भइसकेका थिए। परराष्ट्र मन्त्रीको पत्रकार सम्मेलन भइरहँदा गृह मन्त्रालयमा पनि गृहमन्त्री जनार्दन शर्माको विदाई कार्यक्रम चलिरहेको थियो। पार्टी अध्यक्ष पुष्पकमल दाहालको निर्देशन अनुसार गृहमन्त्री शर्माले माओवादी मन्त्रीहरू सरकारबाट बाहिरिएको घोषणापत्र पढ्ने कार्यक्रम तय भएअनुसार यस्तो भइरहेको थियो। तर आफ्नो सचिवालयमा भेला भइसकेका पत्रकारहरू छोडेर गृहमन्त्री शर्मा एकाएक पेरिस डाँडातिर लाग्नुभयो। सरकारबाट फिर्ता भएको निर्णय सार्वजनिक गरिने पूर्व सूचना अनुसार ठूलै संख्यामा गृह मन्त्रालय पुगेका पत्रकारहरूले निकै भिड कुरेपछि गृहमन्त्री शर्मा हातभरि कागजपत्र बोकेर आइपुग्नुभयो र भन्नुभयो, परिस्थिति बदलियो।
निर्वाचन सार्ने कुराको समाचार आउँदै गर्दा ड्राफ्टै तयार छ, ड्राफ्टै यहाँ भर्खरै यहाँ छ। यो सरकार फिर्ता हुने भने निर्वाचन सार्ने कुरा आइसकेपछि सरकार नछोड्ने, यदि निर्वाचन सार्ने षड्यन्त्र हो भने सरकार नछोड्ने भन्ने निर्णय भयो। निर्वाचन सम्पन्न गर्ने कुरा हो, निर्वाचन सम्पन्न गर्ने होइन र निर्वाचन सार्ने हो भने त देशमा ठुलो समस्या पैदा हुन्छ। निर्वाचन सार्ने अहिले प्रपञ्च भइरहेको भन्ने सूचनाहरू आएको कारणले आजलाई यो कुरा स्थगित भएको छ। सरकार छोड्ने कुरा स्थगित भयो, सरकारबाट हट्ने कुरा स्थगित भयो।
माओवादी मन्त्रीहरूले सरकार छोडेपछि चुनावको मिति सार्ने तयारी भएकाले पार्टीले निर्णय सच्याएको गृहमन्त्री शर्माले बताउनुभयो। चुनावको सुनिश्चितताका लागि तत्काललाई सरकारबाट हट्ने निर्णय स्थगित गरिएको मन्त्री शर्माको भनाइ थियो। बिना विभागीय भएर भए पनि सरकारमै रहने पार्टी अध्यक्ष दाहालको निर्देशन रहेको गृहमन्त्री शर्माले बताउनुभयो।